हस्पिटलमा पुर्याइनु हुन सबै शिक्षक साथीहरूलाई अनुरोध गर्दछु।
पट्टी लगाइदिने।
भइरहेको छ।
आदरणीय साथीहरू, सरकारमा हुनेहरू अझै जब्बर हुन खोजिरहेका छन्। तपाई हाम्रो माग मुद्दालाई सम्बोधन नगर्ने बहाना खोज्दैछन्। अबको संसद शिक्षक विरोधी र शिक्षक पक्षधरमा विभाजित हुनुपर्छ। जो जोले शिक्षकको विरोध गर्नुहुन्छ, शिक्षक कर्मचारीको विरोध गर्नुहुन्छ, गरून्, तीसँग हामी पछि भेटौँला। र जो जो शिक्षक कर्मचारीको पक्षमा हुने हो त्यहाँ अडान लिनु पर्यो। बाहिर प्रकट गर्ने एकबद्धताको केही अर्थ छैन। संसदबाट ऐन जारी गर्ने बेलामा जो जो हाम्रो पक्षमा उभिन्छन् ती ती हाम्रा मित्र हुन्, जो जो हाम्रा विपक्षमा उभिन्छन् उनीहरूको हिसाब किताब हामी समयसँगै गर्नेछौँ। अब नेपाली शिक्षक कर्मचारी यो परिणाम नलिकन अस्ति हामीले भनेका छौँ कि जितिन्छ कि बितिन्छ, हाम्रो नारा छ। एक थोपा रगत भएसम्म हामी लड्छौँ, हामी राज्यलाई छोड्दैनौँ। सङ्ख्या कहिले कम होला, सङ्ख्या कहिले बढी होला, त्यो बेग्लै कुरा हो। मैले बारम्बार यहाँहरूलाई भन्ने गरेको छु, 8 बिनाको 1 लाखको जमात भन्दा 8 भएको 500को जमात ठुलो हो। त्यसैले सरकार सचेत होस्। यहाँ हामी 20,000 होला, 30,000 होला, 50,000 होला, तर हामी जति छौँ सबैले 4 लाखको प्रतिनिधित्व गर्छौँ। यहाँभित्र 4 लाखको आवाज छ। 4 लाख भनेको ठुलो हिस्सा हो। विश्वमा कुनै कुनै देश त 4 लाख जनसङ्ख्यामा भएका पनि छन्। यी 4 लाख बुद्धिजीवीहरूको आवाजलाई नजरअन्दाज गर्न कसैको तागत छैन। मैले बारम्बार भन्ने गरेको छु, दिन एक दुई दिन अघि पछि होला, तर जति मै हुँ भन्ने घमण्डीहरूले पनि हाम्रा सामु घुँडा टेक्नुको विकल्प छैन। हामी घुँडा टेकाउँछौँ। विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी ऐन जारी गर्न बाध्य तुल्याउँछौँ। आदरणीय साथीहरू, तपाईँलाई ठुलो पीडा भएको छ, अप्ठ्यारो छ, यति चर्को घाम छ, पेटीमा शीतलमा बस्नु पनि हामीले दिइरहेका छैनौँ। तल ओर्लिनु तल ओर्लिनु भनिरहेका छौँ। त्यसमा पनि तपाईँलाई मर्कै परेको छ, त्यो हामी जान्दछौँ। तर टाउकोमा कफन बाँधेर आन्दोलनमा मोर्चामा होमिएको मान्छेले लक्ष्य बाहेक अरू केही देख्दैन। हाम्रो लक्ष्य अग्रगामी ऐन हो। बाटोमा के के आउँछ, कुन कुन समस्या आउँछन्, हामीलाई कुनै सरोकार छैन, कुनै मतलब छैन। हामी अकण्टक हाम्रो विजयतर्फ उन्मुख हुन्छौँ, हाम्रो लक्ष्यतर्फ उन्मुख हुन्छौँ। यसका लागि तयार रहन, जति दिन लड्नु परे पनि, जति दिन भिड्नु परे पनि तयार रहन यहाँहरू सबैलाई आग्रह गर्दै फेरि एकपटक यहाँलाई म नारा भन्छु र नारा लगाइदिनु होला। म भन्छु, यहाँले अग्रगामी शिक्षा ऐनले भन्छ भन्नु होला। नेपाली शिक्षक कर्मचारी के भन्छ? संसद त नजिक थियो, सुन्यो, सिंहदरबार अलिक टाढा छ, अलिक सुनिएन साथीहरू। नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ।
जिन्दाबाद। धन्यवाद साथीहरू, डटिरहनु होला, विजय सुनिश्चित छ। धन्यवाद, नमस्कार।